जय मसीह, गुड इभिनिङ सबै मेरो प्रिय साथीहरू, इष्टमित्र अनि मेरा जति पनि अनुयायीहरू हुनुहुन्छ, तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि स्वागत छ। अनि अवश्य सब्सक्राइब गर्न, कमेन्ट गर्न अनि सेयर गर्न नभुल्नुहोला है। आज बेलुकीको हाम्रो सन्दर्भ छ क्रिसमस। बाइबल पाठ हामी गर्दैनौँ आज क्रिसमस। अब क्रिसमस मुखैमा आएको कारणले गर्दाखेरि यो क्रिसमसको टाइममा धेरै वाद विवाद हुने कामहरू गर्दछ। कतिले कसलाई के भनिराखेको, कसलाई के गरिराखेको। आज मेरो बुझाइमा चाहिँ यो क्रिसमस के रहेछ, पवित्र शास्त्र बाइबलले क्रिसमसको बारेमा के भन्छ अनि इतिहासले क्रिसमसको बारेमा के भन्छ, क्रिसमस र क्राइस्टलाई हामीले कुन प्रकारले लिनुपर्छ भन्ने कुरोहरू आज यो बेलुकीको भिडियोमा हामी अलिकति हेर्छौँ है त। यसको विशेष गरेर आजको यो जुन मेरो भिडियो छ यसको तात्पर्य चाहिँ के हो भन्दाखेरि we need to understand the origin of Christmas. Christmas कहाँबाट आयो है। अनि अर्को यो क्रिसमस एउटा यो त कस्तो हो भन्दाखेरि फेस्टिभल जस्तो भएको छ, ट्रेडिसन परम्परा जस्तो भएको छ। अनि यसलाई चाहिँ हामीले बाइबलसँग अब कुन प्रकारले बाइबलले के भन्छ क्रिसमसको बारेमा त्यो कुरोहरूलाई पनि हामी हेर्छौँ। अर्को कुरा चाहिँ यहाँनिर के भन्दाखेरि अब यी सबै कुरोहरूलाई छोडेर हाम्रो फोकस चाहिँ केमा हुनुपर्छ भन्दाखेरि क्राइस्टमा भन्ने कुरोहरूलाई पनि हामी त्यसलाई पनि हेर्छौँ। क्रिसमस र क्राइस्टको सम्बन्धमा के छ भन्ने कुरोहरू हामी त्यसलाई पनि हेरौँला। अनि यहाँनिर विशेष गरेर हामीले हेर्नु पर्दा भनेको बर्थ अफ क्राइस्ट, विशेष गरेर क्रिसमसलाई त अब 25 डिसेम्बरमा प्रभु येशू ख्रीष्ट जन्मिनु भएको हो भन्ने तथ्यलाई मान्छेहरूले त्यसलाई लिएर यो क्रिसमस मनाउँछन् है। अनि बाइबलले के आज 25 डिसेम्बरको बारेमा केही कुरोहरू गरेको छ त, हामी त्यसलाई हेर्छौँ। प्रभु येशू ख्रीष्टको जन्म त लुकाको पुस्तकमा तपाईँ र मैले हेऱ्यौँ भने 2 अध्यायमा 1 पददेखि लिएर 20 पदसम्म प्रभु येशू मसीह कसरी जन्मिनु भयो भन्ने कुरोहरू त्यहाँनिर लेखिएको छ। अनि त्यहाँनिर प्रभु येशू ख्रीष्ट कति तारिक जन्मिनु भयो भन्ने कुरोहरू चाहिँ लेखिएको छैन। So we cannot say that Lord Jesus Christ was born on 25th of December. 25 तारिककै दिन प्रभु येशू मसीह जन्मिनु भएको हो भन्ने कुरोहरूलाई चाहिँ हामी स्क्रिप्चरको आधारमा भन्न सक्दैनौँ। कसै कसैले क्यालकुलेसन गरेर त्यसलाई त्यहाँ पुर्याएको होला, तर त्यो आधारहीन कुरोहरूलाई चाहिँ हामी कुनै आधार दिकन त्यसलाई भन्न सक्दैनौँ। अर्को ठाउँ भनेको प्रभु येशू मसीहको जन्म देख्ने भनेको मत्तीको पुस्तक 1 अध्यायको 18 पददेखि लिएर 25 पदसम्म पनि हामी देख्छौँ। प्रभु येशू ख्रीष्ट कसरी मरियमको गर्भमा आउनुभयो अनि उहाँको जन्म कुन प्रकारले भयो भन्ने कुरोहरू हामी देख्छौँ। तर त्यहाँ पनि हामी 25 तारिक डिसेम्बर हो भनेर हामी त्यो कुरोहरूलाई देख्दैनौँ। अनि विशेष गरेर प्रभु येशू ख्रीष्ट आउने विषयमा चाहिँ उहाँ कहिले आउनु भएको हो, कहिले जन्मिनु भएको हो भन्नुभन्दा पनि प्रभु येशू ख्रीष्ट चाहिँ किन जन्मिनु भएको हो भन्ने कुरोहरूलाई बाइबलले फोकस गर्छ। प्रभु येशू ख्रीष्ट मान्छे जातिको लागि पापबाट मुक्ति दिनको लागि उहाँ जन्मिनु भएको हो। अनि कसरी भन्दाखेरि पवित्र आत्माद्वारा मरियम गर्भवती भइन् अनि पवित्र आत्माद्वारा प्रभु येशू ख्रीष्ट जन्मिनु भएको। किन पवित्र आत्माद्वारा भन्दाखेरि चाहिँ अर्थात् मान्छेको लिनु सम्पर्कहरूद्वारा लोग्ने र स्वास्नी मान्छे जातिबाट जन्मेको कुनै पनि बालक सिद्ध हुँदैन, ऊ पवित्र हुँदैन, ऊ पापमा जन्मेको हुन्छ भनेर पवित्र शास्त्र बाइबलले भजन सङ्ग्रह 51 अध्यायको 5 पदमा भन्छ। त्यही कारण यदि प्रभु येशू ख्रीष्ट युसुफ र मरियमद्वारा जन्मेको भए उहाँ पनि पापैमा जन्मिनुहुन्थ्यो। त्यही पापमा नजन्मिनको लागि पवित्र आत्माले मरियमको गर्भमा प्रभु येशू ख्रीष्टलाई ल्याइदिनु भयो अनि प्रभु येशू ख्रीष्ट चाहिँ पवित्र बनेर उहाँ जन्मिनु भयो। अब यो नसोच्नु होला मरियम र पवित्र आत्माको बिचमा त्यो लभ अफेयर थियो भनेर, because the Holy Spirit is God and Maryam is just the human being. God, in fact, God came into the womb of Maryam as a human being. परमेश्वर चाहिँ मरियमको गर्भमा मान्छे भएर उहाँ आउनुभएको हो। यो कुरा हामी देख्छौँ। अनि के को लागि भन्दाखेरि तपाईँ र मलाई पापबाट मुक्ति दिनको लागि। कहिले आउनुभएको हो भन्ने कुरोहरू तथ्यलाई हामी देख्दैनौँ। पहिले पहिले मण्डलीमा विशेष गरेर 200, 300, 200, 300 एडीसम्म क्रिसमसको कुनै ओरिजिनको विषयमा कुरै थिएन। कुनै मण्डलीमा पनि क्रिसमस मनाइन्थेन। 200, 300 एडी पश्चात त्यहाँदेखि मात्रै यो क्रिसमसको सुरुवात भएको। अनि ती तिन ताकका मण्डलीहरूले चाहिँ के गर्थे भन्दाखेरि विशेष गरेर परमेश्वरको वचनको आधारमा नै उनीहरूको जीवन उनीहरूको चलिबस्थ्यो। हामीले प्रेरित कर्मको पुस्तकमा 2 अध्यायको 42 पदमा हामीले हेऱ्यौँ, 2 अध्याय प्राय सबै हेऱ्यौँ भने क्रिसमसको कुरै छैन। अनि उनीहरूको जीवन कुन प्रकारले चल्थ्यो भन्दाखेरि पहिलो कोरिन्थी 15 अध्यायको 3-4 पदले त्यहाँनिर पावलले पनि बताउनुहुन्छ जीवन कुन प्रकारले ती दिनका विश्वासीहरूको चल्थ्यो भनेर। अनि अझै तपाईँ र मैले हेऱ्यौँ भने उनीहरूको के थियो भन्दाखेरि चाहिँ उनीहरूको the life was based on the teaching of the scriptures, the life was based on the fellowship. उनीहरू फेलोसिपमा लागिबस्थे अनि विशेष गरेर प्रभु येशू ख्रीष्टको बौरी उठाएको विषयमा उनीहरूले ध्यान दिन्थे है। क्रिसमसको बारेमा त छँदै थिएन। सो अघि पनि मैले भने ती दिनका प्रेरितहरू अनि ती दिनका विश्वासीहरू सुरुवातमा के उनीहरूले क्रिसमस मनाउँथे त भन्दाखेरि उनीहरूले मनाउँथेन, क्रिसमसको नामै थिएन। पहिलो 200-300 वर्षसम्म त क्रिसमसको नामै थिएन, क्रिसमस सेलिब्रेट हुन्थेन, त्यो चाडपर्वहरू पनि मनाइन्थेन। खालि फोकस चाहिँ के हुन्थ्यो भन्दाखेरि प्रभु यीशु मसीहको बौरी उठाइमा। जन्ममा पनि त्यति कुरोहरू फोकस छैन, किनभने मान्छे जातिलाई उद्धार गर्नको लागि चाहिँ प्रभु येशू ख्रीष्टको जन्म होइन, उहाँको मृत्यु चाहिँ आवश्यक थियो। He needed to die on the cross to redeem people from their sins, to save people from their sins. So the death was necessary. The death was rejoiced instead of the birth of Lord Jesus Christ. त्यही भएर उनीहरूले धेरै ध्यान दिने भनेको चाहिँ रेजरेक्सनमा थियो है। अर्को कुरा तपाईँ र मैले के हेर्न सक्छौँ भन्दाखेरि अब क्रिसमस चाहिँ कति बेला कहिले यहाँनिर सुरुवात भयो त संसारमा क्रिसमस भन्दाखेरि अघि मैले भने it was started around 380, 300, 350तिरको आसपासमा। त्यति बेला कन्स्टेन्टाइन भन्ने एम्पररले रुल गर्थे अनि त्यही कन्स्टेन्टाइन भन्ने एम्पररको रुलको समयमा चाहिँ राज्यको समयमा यो क्रिसमस सुरु भएको रहेछ। उनीहरूले चुनेको डिसेम्बर 25 तारिक हो। प्रभु यीशु मसीह जन्मेको होइन, तर उनीहरूले ठहरिआएको थियो। कतिको डेट अफ बर्थ हुन्छ नि, थाहा नभएपछि 1/1/1991 भनेर भन्छ नि, थाहा नै छैन। प्रभु येशू ख्रीष्टको पनि जन्म त खासै कहीँ पनि छैन, लेखै छैन, रेकर्डै छैन। But the people they decided because of some reasons 25 तारिक डिसेम्बर भनेर। अब किन 25 तारिक डिसेम्बर भन्दाखेरि चाहिँ त्यो चाहिँ यो प्यागन फेस्टिभलसँग गएर के गरेको थियो, त्यसले मेल खाएको थियो। अनि त्यो प्यागन फेस्टिभललाई चाहिँ उनीहरूले के गरे, यहाँनिर 25 तारिक डिसेम्बर उनीहरूले त्यो प्यागन फेस्टिभलहरू मनाउँथे। प्यागन भनेको अन्य जातिहरूले उनीहरूको त्यो चाडपर्वहरू मनाउँथे अनि त्यो चाहिँ 25 तारिक डिसेम्बर मनाउँथे। त्यही कारणले गर्दाखेरि यो 25 तारिक डिसेम्बरलाई ल्याएर चाहिँ प्रभु येशू ख्रीष्टको जन्म भएको है भनेर यो घुसाइदिएको हो। अनि त्यो फेस्टिभलहरू के के थियो भन्दाखेरि साटर्नालिया र अर्को रहेछ सोल इन्भिक्टिकस।
भनेको स्याटर्नालिया भनेको हुनसक्छ they were worshipping the Saturn god. Saturn गडलाई उनीहरूले पुज्थे होला, उनीहरूले पूजा गर्थे होला। अनि सोल इन्भिक्टिकस भनेको सन वर्सिप भनेको घामको पूजा गर्ने सूर्य देवता। यही सूर्य देवताको अनि स्याटर्नालियाको कुराहरू ल्याएर उनीहरूले क्रिसमस बनाए। यो चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरूले त्यो गोल चाहिँ it was to redirect worship to Christ. प्रभु येशू ख्रीष्टमा वर्सिपलाई, त्यो वर्सिपलाई चाहिँ प्रभु येशू ख्रीष्टमा लगेर जुझाउन ती ईश्वरहरूलाई जबरजस्ती ल्याएर यता गाभ्न उनीहरूले चाहेका थिए 25 तारिक December. So was Jesus really born on December 25? प्रभु येशू ख्रीष्ट पक्का डिसेम्बर 25 तारिकमै जन्मिनु भएको थियो त? त्यसको कुनै आधारै छैन, बाइबलमा पनि आधार छैन। अघि हामीले हेऱ्यौँ लुका 2 अध्यायको 8 पदमा तपाईँले हेर्नुभयो भने गोठालाहरू बाहिर त्यो चरणमा एकदम ओपन चौरमा उनीहरू थियो। ओपन चौर डिसेम्बर भनेको त हिउँ पर्ने सिजन हो, कठाङ्ग्रिने चिसोमा कहिले पनि गोठालाहरू बाहिर हुँदैनन्, यो तथ्य पक्का हो। छाता ओढेर कोही पनि बाहिर बस्न सक्दैन। त्यसरी it was so cold at that time, December 25th. So it should be somewhere in the onset of the spring or autumn. यो हुनसक्छ यो फलमा, अर्थात् यो स्प्रिङमा, लाइकली स्प्रिङ अर फल, त्यति बेला नै प्रभु यीशु मसीहको जन्म भएको थियो होला। किनभने त्यति बेला हामी देख्छौँ गोठालाहरू उनीहरू के थिए, उनीहरू चरणमा थिए। बाइबलले कहीँ पनि प्रभु येशू ख्रीष्ट 25 तारिक जन्मिनु भएको हो भन्ने तथ्यलाई कहीँ पनि प्रकट गर्दैन। यो क्रिसमस ट्रेडिसन परम्पराहरू अब कसरी आयो, मान्छेले के के गर्न थाले भन्दाखेरि बिस्तारै बिस्तारै क्रिसमस ट्रीहरू ल्याए उनीहरूले डेकोरेट गरेर, त्यहाँदेखि अन्त गिफ्टहरू दिन थाले एकअर्कालाई, होइन। अरू के भन्दाखेरि अब घरमा डेकोरेसन्सहरू, क्रिसमस ट्रीहरू, अनेकौँ लाइट्सहरू लगाएर त्यहाँदेखि अन्त उनीहरूले सजावट गर्न थाले। सान्टा क्लसलाई उनीहरूले जन्माए, सान्टा क्लस पनि आइहाल्यो त्यहाँनिर क्रिसमसमा। त्यही सान्टा क्लसले पनि अब अनेकौँ कुरोहरू गर्छ भनेर। So all these are just the cultural things. यो पारम्परिक कुरा मात्रै हो, यो रीतिथितिका कुरा मात्रै हो, यो बाइबलीय होइन, बाइबलमा काहीँ पनि छैन क्रिसमस। सो अब बाइबलले चाहिँ यो ट्रेडिसनहरूको बारेमा तपाईँ र मैले यदि हेर्ने हो भने चेतावनी दिन्छ कलसी 2:8 तपाईँहरूले अवश्य त्यहाँ गएर पढ्नुहोला। के भन्छ भन्दाखेरि चाहिँ ट्रेडिसनले चाहिँ क्राइस्टलाई कहिले पनि रिप्लेस गर्नु हुँदैन। कल्चरले, धर्म कर्मले प्रभु यीशु मसीहलाई साइड लाउने होइन। प्रभु येशू मसीह, प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ तपाईँ र मेरो उद्धारकर्ता, मुक्तिदाता प्रभु येशू ख्रीष्ट। त्यही कारणले गर्दाखेरि अब यसो विचार गर्नु। So having said this much, अब यति कुरोहरू जानिसकेपछि अब तपाईँ र मेरो मनमा चाहिँ यस्तो प्रश्न आउला कि के आज क्रिसमस मनाउनु चाहिँ यो पापमय हो त? हामीले मनाउनै नहुने हो? प्रभु येशू ख्रीष्टको जन्म विशेष गरेर डेटमा ध्यान दिने होइन, प्रभु येशू मसीह आउनु भएकै हो मानव शरीरमा, अनि पापीहरूलाई बचाउनको लागि उहाँ आउनुभएको हो। निष्पाप प्रभु येशू ख्रीष्ट आउनुभएको हो। त्यो सुसमाचार त तपाईँ र मैले प्रचार गर्नै पर्छ। प्रभु येशू ख्रीष्ट जन्मिएको कुरोहरू 25 तारिकै हो भन्ने ठोक्वा दिएर चाहिँ हामी भन्न सक्दैनौँ। But still we can be happy, we can preach that Lord Jesus Christ was born to save sinners. प्रभु येशू ख्रीष्ट चाहिँ पापीहरूलाई पापबाट बचाउनको लागि जन्मिनु भयो भन्ने कुरोहरूलाई चाहिँ हामीले मानिसहरूलाई बताउन सकिन्छ। अर्को कुरा, अब परमेश्वरको वचनले भन्छ यदि कसैले केही कुराहरू गर्छ भने प्रभुकै महिमाको लागि गरोस्, खाने र पिउने कुरोहरूमा कसैले कसैलाई दोष नलगाउनु भन्ने कुरोहरू गर्छ। Bible sets everyone free. बाइबलले सबैलाई स्वतन्त्र छोडिदिएको छ। अब मान्छेको विवेकले जान्नु पर्यो कि यो कुरा चाहिँ क्राइस्टदेखि माथि मैले लानु हुन्छ कि हुँदैन। Am I replacing Christ with Christmas or not? If I am treating Christmas above Christ, Then we are certainly in a wrong position. But if we have Christ above Christmas, and if we are using Christmas to preach the gospel to the other people, then I don't think there is any wrong thing that preaching gospel during the Christmas time or the Christmas day, that should not be a big wrong thing, and Bible doesn't prohibit that thing. अर्को कुरा चाहिँ focus matters more than the day. Focus प्रभु येशू ख्रीष्टमा। हिब्रू 12 अध्यायको 2 पद, हाम्रो ध्यान चाहिँ प्रभु येशू ख्रीष्टमा हुनुपर्छ। अनि त्यही हो तपाईँ र मेरो फोकस। अनि कलस्सी 1 अध्यायको 18 पद, प्रभु येशू ख्रीष्ट सबैका शिर हुनुहुन्छ। So our focus should be on Christ, not on the Christmas.